नमस्ते सेवा सबैजनालाई, welcome to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ सुम्निमालाई युट्युब च्यानलमा। आज चाहिँ म र भाइ अब सुँगुर र गाईहरूलाई सोत्रा काट्नु जाँदैछौँ, पातले सोत्रा। आज चाहिँ घाम लागिरहेछ, त्यही भएर सोत्रा काट्नु जानु पर्यो भनेर म र भाइ चाहिँ हिँड्नु लागेको। भाइ चाहिँ स्कुल गएन, बुनु र मम्मी चाहिँ परतिर जानुभएको छ, म र भाइ मात्रै अहिले चाहिँ छौँ। अन्जेरा चाहिँ पर के गर्दैछ, खुट्टा धोइरहेको रहेछ। यहीँ डोका भाइले यो बोक्ने हो जाँदा चाहिँ खाङ्रा, आउँदा चाहिँ मैले सोत्रा ल्याउने यहाँबाट। मैले चाहिँ सानो बोकिरहेको छु अहिले। मायाको फुल चाहिँ फेरि भाइलाई त भाइ जत्रो रहेछ डोका त नि भाइ। हाम्रो घर चाहिँ कराइरहेको छ ढुवा गर्दै। मल बनाउनु पऱ्यो नि त अब हिउँदाको लागि होइन। अनि बर्खा चाहिँ अलिक धेरै हुन्छ मल, त्यही भएर सोत्रा लाउनुपर्छ। उकालै उकालो।
यो ल्याउन भए के गर्नु?
अन्धेरै उकालो आउँदैछ। उकालोमा हिँड्दैछौँ। कसको भैँसी लगेछ नि? अहिले चाहिँ माथि भाँतारो भन्ने डाँडामा आइसक्यौँ। अन्जेराले ठुलो डोका बोक्नु सकेन अरे, अनि यहाँ बिसेर छ, मैले बोक्नु पर्ने अब यो।
कहाँ सकिन्छ त?
कुहिरो लाग्यो, अहिलेसम्म घाम लाग्दैछ, कुहिरो लागिरहेछ अहिले। हामी चाहिँ यतापट्टि जाने हो, यतापट्टि। असारे पनि पाक्दो रहेछ। आउन रातै खाना भाइ मिठो हुन्छ नि यहाँ पाएको चाहिँ, यस्तो चाहिँ हो, यस्तो चाहिँ मिठो हुन्छ।
खानु मिल्छ?
अनि खानु मिल्छ पो यो नि, यो खाता।
टिपाउन धेरै कप्पे ल म चाहिँ घिन राखेर
मुखमा दिन्छु, घिन लाग्छ भने खाँदैछस्। फुलहरू के फुल भन्छ, फुल चाहिँ नाम चाहिँ थाहा छैन। त्यहीभरि फुलेको रहेछ। सोत्रा काट्ने ठाउँमा आइपुग्यौँ हामी चाहिँ। भाइको चाहिँ यहीँ भारी पुग्छ कि रुखमा। यो रुखमा भाइ चाहिँ अब चढेर काट्छ। सक्छस् नि भाइ त? झर्दैछ भाइको रुखमा। नजिकै छ आज त नि।
टाढो नि, पराएको जति नै।
अस्ति टाढो थियो नि यहाँ। बिस्तारो पस्छ है, लड लाग्छ फेरि।
म त कुन हाँगामा चढ्नु पर्ने?
कुन त हाँगै हाँगा छ। आम्मामामा, म त हेर्नै पर्ने हो। यहाँ पनि रहेछ एक बोट। यहाँ चाहिँ मेरो भारी पुग्छ त्यो। अन्जेरै माथि कहाँ गयो? टङ टङ गर्छ। अन्जेरा जाउँ तल काट्दैछ।
आमा, अप्ठ्यारो त अप्ठ्यारो गर्छ।
भाइले चाहिँ यति छ माथिबाट झारिसक्यो। मैले चाहिँ पल्लोपट्टि एउटा हाँगा काटेँ अनि पराई छम्टा राखेर आएको। यहाँनिर म चाहिँ छम्टाउँछु अब।
यहाँ छम्टाउँदै लाउनु पर्यो म चाहिँ एकैचोटि।
सम्झिने बिहाको
अब यसलाई यस्तो गर्नुपर्छ अनि मसिनो अनि लानुपर्छ।
एकचोटि भाग्नु है,
आउँदैन होला म भएकोमा।
एकचोटि भाग्नु नि। भनेको
पानी पर्दैछ फेरि रहेको छ अहिले चाहिँ। मैले चाहिँ यति काटेँ अन्जेर यहीँ।
पुग्छ होला भारी। दिदीले त यहाँ काट्नुभएको सोझा कहाँ यहीँ तल्लोमा कहाँ काट्नुभएको, उतल काट्नुभएको रहेछ। म त ल्याउनु जाँदैछु दिदीको भारी। यो चाहिँ ल्याउने अनि मेरो चाहिँ भरैमा बनाउने, दिदीको नपुगेर यस्तो काट्नु आमामा। बाटो पनि कति अप्ठ्यारो। आमामा आमामा ढोको हल्लिएर फेरि छैन यार, यार ठुली यार, यति साह्रो काट्नु भयो आमामा। यो दिदीले यो चाहिँ म भारी ल्याउँछु अब एकछिनमा। भारी ल्याउनु पर्यो। जम्मै ल्याउनु दिदी, जम्मै ल्याउनु। ल हुन्छ।
अब त पनि भारी सारी लगाएँ। कताबाट बाटो दिदी? अब दिदी भएकोमातिर जाँदैछु म चाहिँ। बाटो चाहिँ यहाँ अप्ठ्यारोमा रहेछ, घुम्नु पर्ने रहेछ, घुम्ती छ रहेछ बाटो, पहिराटो माटो जाने बाटो। म त्यहाँ जाँदैछु दिदी भएकोमा पुग्न आँटेँ। दिदीको भारी
मेरो भारी यतिमा पुग्छ।
पुगेन भने हामीले पनि पुग्नु भन्दा यतिले।
ए कर हुन्छ के हो?
सक्नुहुन्छ भन्ने थियो।
भुँडीमा सक्दैन।
अह।
मेरो चाहिँ भारी पुग्यो, अब भाइको काट्ने त्यो पल्लोतिर। मेरो चाहिँ यति भएर छ भारी। हामीले भाइको चाहिँ यहाँ काट्दैछौँ। भाइ चाहिँ माथि रुखमा छ, यहाँ झारेको छ। म चाहिँ छम्पाउँदै भारी लाउँछु। अहिले चाहिँ भाइको पनि भारी पुग्यो। हामी चाहिँ अब घर जान्छौँ। भाइ चाहिँ बोक्नु यहाँ तयारी भइसक्यो। भाइ 3 घन्टा भएछ त, हामी त 12 बजीदेखि काटेको हामीले चाहिँ अहिले चाहिँ 3 बजिसक्यो। यहाँदेखि उठाउनु पर्छ अरे।
निकै तल बस्छ नि। ल
बिस्तारो छोड्नु भयो।
छोडिदिनु।
मेरो खुकुरी कहाँ थियो कि नि? यहाँ रहेछ। थापी चाहियो?
सक्नुहुन्छ सक्नुहुँदैन।
ढोकै ठुलो छ कि अप्ठ्यारो हुने रहेछ। छोड्दा आइया, हातले नमजाले टेक्नुहुन्छ। कहाँ ठेल्दैछ को? हेत्तेरिको उता तान त, उता तान उता।
ल
तान तान सक्छु क्या, यहाँ मेरो अप्ठ्यारो भयो, बोक्नु अप्ठ्यारो। मान्छेहरूले यहाँ बिसाएको बोक्नु सक्नु छैन। ठेलिदिनु। भारी गरौँ भन्छ। डाँडामा आइसकेँ, भारी लिएर गलियो। अहिले चाहिँ हामी घरको नजिकै आइपुग्यौँ। गलिस अन्जली?
गलेको नि।
हो, यति नाथे हेर्नु पाएँ, मरि मरि बोक्दैछ। होइन। घर आइपुग्यौँ हामी चाहिँ, पानी पनि पऱ्यो। यहाँबाट भाइ आधी मात्रै, आधी मात्रै। घर पनि आइपुग्यौँ, पानी पनि भयो अहिले। मम्मीहरू चाहिँ कहाँ गइसक्यो, घाँस पनि लगाएको छैन। उचाल्दिनु। पानी परेर भाइले चाहिँ गाईलाई लगाइदिँदैछ सोत्तर। मजाले बस्छ वा। सुँगुरलाई पनि लाग्यो नि भाइ। हामी चाहिँ घर आएर पनि सोत्राहरू घाँस लगायौँ र आजको भिडियो चाहिँ यति नै। पानी पनि परिरहेको छ। म र भाइ चाहिँ अब खाजाहरू बनाउँछौँ। मम्मी र बुनु चाहिँ घरमै हुनुहुन्छ होला। मेरो भिडियो सबैजनाले माया गरिदिनु भएकोमा, हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। हो, यस्तै माया गर्दै जानुहोला, धेरै धेरै माया गरिदिनु होला हाम्रो भिडियोलाई, हाम्रो फ्यामिलीलाई भन्दै आजलाई चाहिँ बाई बाई।